नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई माओवादी सिध्याउने हतियार बनाइएको बताएका छन्। बुधबार शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकरणको सवाल कार्यक्रममा बोल्दै उनले राजनीतिक कारणले शान्ति प्रक्रियामा बाँकी काम टुङ्ग्याउन कठिन भएको भन्दै नेकपा एमाले टुङ्गिन लागेका बेला गएर रोक्ने गरेको आरोप लगाए।
अझ एउटा प्रवृत्ति के छ, के चाहिँ छ भने यो नहोस् भन्ने छ। तपाईहरुले बिजनेस भन्ने पनि यहाँ शब्द प्रयोग भयो, चाहिँ कोही कोही बेला बिजनेस भइरहेको छ, यो बिजनेस चलिरहेकै छ, किन टुङ्गिन परेको छ र हामीलाई भन्ने प्रवृत्ति छ। एउटा राजनीतिक प्रवृत्ति अझ गम्भीर के छ भने माओवादीलाई तह लगाउने अब अन्तिम बाँकी रहेको यही छ, किन टुङ्ग्याउन परेको छ, माओवादी सिद्ध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्।
त्यस्तै पीडितहरू एकताबद्ध भएर राज्यलाई र राजनीतिक नेतृत्वलाई अब त नसोचे बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म अर्को 18 वर्षसम्म शान्ति प्रक्रिया टुङ्गो नलाग्ने उनको भनाइ छ।
साथीहरू, मैले यो कुरा आवेग पनि होइन, सेन्टिमेन्ट पनि होइन, एउटा राजनीतिक नेतृत्व र प्रवृत्ति त्यस्तो छ, टुङ्गिन लागेको बेलामा गएर रोक्छ त्यसले। मैले अहिले भनेको टुङ्ग्यो टुङ्ग्यो भनेको त्यसो भए त अहिलेसम्म त हामी कहाँ पुगिसक्थ्यौँ होला नि त। रोक्छ त्यसले। माओवादी नेतृत्वलाई तह लगाउने र ठिक गर्ने र सिद्ध्याउने अन्तिम हतियार यही हो, टुङ्ग्याउन हुन्न भन्ने प्रवृत्ति छ। एकताबद्ध भएर पीडितहरू पनि यस्ता कार्यक्रम पनि निरन्तर भइराखुन्, सडकबाट नि दबाब भएर राज्यलाई र राजनीतिक नेतृत्वलाई अब त नसोच्यो भने त बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म यो अर्को 18 वर्ष जान नि बेर छैन। कारण म चाहन्छु कि यस्ता कार्यक्रमहरू पनि भइराखुन्, एकताबद्ध भएर अलिकति दबाब सृष्टि गर्ने, शान्तिपूर्ण रूपले प्रेसर बनाइराख्ने, राजनीतिक नेतृत्वलाई प्रेसर बनाइराख्ने आवश्यकता छ।